राष्ट्रिय स्वतन्त्र पार्टी जो अहिले देशको सबैभन्दा ठुलो राजनीतिक दल बनेको छ, यति छोटो समयमा करिब 3 वर्षमा यो दलको नामाकरण कसले गरेका थिए?
होइन, यसलाई यो कस्तो भने म सम्झिन्छु त्यो बेला इनिसियल स्टेजमा हामी 4-5 जना साथीहरू थियौँ होइन।
को को?
म थिएँ, अब रवि दाई अभियसली भइहाल्नुभयो होइन, डिपिजी हुनुहुन्थ्यो, मुकुल ढकाल हुनुहुन्थ्यो, दिपक बोहरा, हाम्रो खुसबुजी, जो हाम्रो सानो एउटा ग्रुप थियो। अनि त्यो ग्रुपमा चाहिँ कामहरू डिभाइड भएको थियो। अनि यो नाम सबैभन्दा छिटो नामाकरण गरिएको नाम हो कि सबैभन्दा हामीलाई सजिलो भएको नाम चिज केही थियो राजनीतिमा भन्दाखेरि नाम जोड्न, नाम चाहिँ फाइनल गर्न थियो। म सम्झिन्छु हामी नक्सालको एउटा अफिसमा हामी 3-4 जना थियौँ। सबैजनाले नामहरू पप आउट गर्दै गर्दाखेरि चाहिँ मैले त्यो बेला दुईवटा नाम पप आउट गरेको थिएँ, एउटा नेपाल स्वतन्त्र पार्टी, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो वान टेक, अनि त्यो एकछिनपछि रवि लामिछाने त्यो मिटिङमा छिर्नुभयो। त्यो एकैछिनमा नाम चाहिँ ओके भयो कि, यसको लागि धेरै समय लाग्दै लागेन कि।
ओके।